चितवनको सौराहामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विस्तारित बैठक सुरु भएको छ। शुक्रबारबाट सुरु भएको बैठकमा पार्टीको कार्यवाहक सभापति डोलप्रसाद अर्थात् डीपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गर्दै छलफललाई अगाडि बढाएका हुन्। उनको प्रतिवेदनमा जेएनजी आन्दोलनको कारण, रास्वपाको मुद्दा, वर्तमान सरकार, पार्टी महाधिवेशन, आगामी चुनाव लगायतका विषय समावेश गरिएको छ। साथै उनले आफ्नो प्रतिवेदनमा जेएनजी आन्दोलन र वर्तमान परिस्थितिको कारक पुराना दलका हरकत र जनविरोधी गतिविधि भएको समेत उल्लेख गरेका छन्। त्यस्तै आफ्नो पार्टी र सभापति रवि लामिछानेले यस्तो अवस्था आउन सक्ने संकेत गर्दै पटक पटक सचेत गराउने प्रयास गरेको समेत उल्लेख गरेका छन्। साथै उनले संसदीय अङ्कगणितको बलमा शासकीय अहंकार, दम्भ र अकर्मण्यता बढ्दै गयो भने नागरिकमा चुलिँदै गएको आक्रोश विस्फोट हुने उल्लेख समेत गरेका छन्। सभापति लामिछानेले काङ्ग्रेस एमालेको सहकार्यमा सरकार बने लगत्तै त्यसलाई अन्तिम भोजको संज्ञा दिँदै यस्तो समीकरण पनि असफल हुँदाको नतिजा कल्पना गरेको अर्यालको भनाइ छ। त्यस्तै अर्यालले राजनीतिक प्रतिवेदन मार्फत 23 गतेको हत्याको कारण 24 गतेको परिस्थिति बनेको र दोषी उप कारबाही हुनुपर्ने माग राखेका छन्। केही नेता विशेषसँग प्रधानमन्त्री स्वयंको संवाद अनिच्छाले ती दल र सरकारबीचको दूरी बढाउने हो कि भन्ने स्वाभाविक चिन्ता रहेको र सरकार सबै दल, नेता र जनताको अभिभावक भएकाले त्यसमा कसैप्रति पनि आग्रह पूर्वाग्रह पटक्कै हुन नसक्ने उल्लेख गरिएको छ। त्यस्तै उनले अप्रत्याशित राजनीतिक परिस्थितिका कारण फागुनमा प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्नुपर्ने बाध्यताको कारण तोकिएको समयमा महाधिवेशन गर्न असम्भव प्राय देखिएको समेत उल्लेख गरेका छन्। साथै उनले फागुनको चुनाव लगत्तै पार्टीको महाधिवेशन गर्नुपर्नेमा समेत जोड दिएका छन्। यता नयाँ शक्ति र समाजमा राम्रो छवि बनाएका अनुहारलाई पार्टीभित्र ल्याउने प्रयत्न सदैव रहने भन्दै विचार मिल्नेसँग अझै स्वागत गर्न तयार रहेको उल्लेख गरेका छन्। नेपाली जनताले पनि विभिन्न छरिएका पार्टी, शक्ति र दलका साथै व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रास्वपालाई दिएको दावी समेत उनको रहेको छ। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतलाई स्वागतका लागि तयार रहेको समेत उल्लेख गरेका छन्।
दलीय अवस्थामा विशेष परिस्थितिका कारण गैर दलीय सरकार बनेको छ। निर्वाचन गराउने मूल दायित्व बोकेको सरकारलाई चुनावी वातावरण निर्माणमा निरन्तर सचेत र खबरदारी गर्नुपर्नेछ। संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचन अनिवार्य छ। लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास राख्ने राजनीतिक दललाई पनि चुनावप्रति प्रतिबद्ध हुन प्रोत्साहित गर्नुपर्नेछ।
यता पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले केही समयपछि देशको बागडोर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्ने दाबी नै गर्न भ्याएका छन्। संघीय निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा अब सबै निर्वाचनमा केन्द्रित हुनुपर्ने उनको भनाइरहेको छ।
सङ्घीय निर्वाचन घोषणा भइसकेको छ सङ्घीय सांसदका लागि र त्यसको तयारी पनि अब हामीले घनीभूत ढङ्गले गर्नुपर्नेछ। 120 दिनभन्दा कम छ र त्यसैको सेरोफेरोमा निर्वाचनको तयारीका लागि पनि फेरि विचार, योजना, सिद्धान्तमै टेकेर हामीले जनतालाई उद्वेलित पार्नु छ, प्रेरणा दिनु छ र अबको केही समय यो देशको कालखण्डको बागडोर राष्ट्रिय स्वतन्त्र।
यता पार्टी स्थापना भएको 40 महिनामा पार्टी देशको 74 जिल्लामा फैलिएको पनि रास्वपाले जनाएको छ। पार्टी सदस्य संख्या 3 लाख पुगेको र कुल 77 जिल्लामध्ये 74 जिल्लामा पार्टी फैलिएको बताइएको छ। साथै देशभरका 753 पालिकामध्ये 500वटा पालिकामा संगठन विस्तार, 4000 वडामा समिति गठन, त्यस्तै 35 देशमा रास्वपा विस्तार भएको र 62 सदस्य केन्द्रीय समिति, एक सल्लाहकार परिषद, 2वटा आयोग, 38 विभाग, 7 प्रदेश समिति र ती अन्तर्गत विभागहरू रहेको पनि रास्वपाले उल्लेख गरेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।